नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पृथ्वीको 71% भाग पानीले ढाकिएको छ र यसको धेरैजसो पानी 5 महासागरहरूमा रहेको छ। तर अब वैज्ञानिकहरूले विश्वको छैटौं महासागर बन्ने आधार पनि फेला पारेका छन्। वैज्ञानिकहरूले पूर्वी अफ्रिकामा एक विशाल दरार फेला पारेका छन् जो पूर्वी अफ्रिकी रिफ्ट सिस्टमसँग जोडिएको छ। यसले वैज्ञानिकहरूलाई बिस्तारै बिस्तारै पृथ्वीको छैटौं महासागर बन्न लागेको सम्भावनाका बारेमा सोच्न बाध्य पारेको छ। टेक्टोनिक गतिविधिले बिस्तारै बिस्तारै अफ्रिकी महाद्वीपलाई दुई हिस्सामा विभाजित गरिरहेको छ, जसले सम्भावित रूपबाट एक नयाँ समुद्र बन्न सक्छ। लाखौं वर्षहरूमा क्षेत्रका भूगोलमा बदलाव हुन सक्छ। पूर्वी अफ्रिकी रिफ्ट सिस्टम जसले पृथ्वीको छैटौं महासागरको सम्भावित निर्माणलाई आकार दिइरहेको छ, यो काम दुई प्रमुख टेक्टोनिक प्लेटहरूको परस्पर क्रियाका कारणले सम्भव हुने वैज्ञानिकहरूले बताएका छन्। पूर्वमा सोमाली प्लेट छ र पश्चिममा नुबियन प्लेट रहेको छ। यो जटिल भूवैज्ञानिक प्रक्रिया अफार क्षेत्रमा केन्द्रित छ, जहाँ यी प्लेटहरू एक जटिल टेक्टोनिक शैलीमा मिल्छन्। यी प्लेटहरू अलग हुन थाल्नुले अफ्रिकी महाद्वीपलाई बिस्तारै बिस्तारै दुई अलग अलग हिस्सामा विभाजित गरिरहेको छ, जसमा पूर्वी खण्ड भविष्यमा आफैमा एक सानो महाद्वीप बन्न सक्छ। रिफ्ट सिस्टम इथियोपियाको अफार क्षेत्रदेखि लिएर पूर्वी अफ्रिकाको दक्षिणसम्म 3000 किलोमिटर भन्दा धेरै क्षेत्रमा फैलिएको छ। प्लेटहरू अलग हुने प्रक्रियाको दर प्रति वर्ष केही मिलिमिटर हुने अनुमान छ। जसै जसै प्लेटहरू अलग हुन्छन् उति नै पृथ्वीको मेन्टलबाट म्याग्मा खाली स्थान भर्नका लागि माथि उठ्छन्, जसले नयाँ समुद्री क्रस्ट बन्छ। यो चलिरहेको प्रक्रिया सोही तन्त्रको समान छ जसले लाखौं वर्ष पहिला दक्षिण अमेरिका र अफ्रिका अलग हुँदा एटलान्टिक महासागरको निर्माण गरेको थियो। पूर्वी अफ्रिकामा पृथ्वीको सम्भावित छैटौं महासागर भन्दा महत्त्वपूर्ण भौगोलिक बदलाव हुने विश्वास गरिएको छ। जसै जसै अफ्रिकी महाद्वीप विभाजित हुन्छ, पूर्वी खण्ड अन्ततः एक अलग सानो महाद्वीप बन्न सक्छ, जसले लाखौं वर्ष पहिला अफ्रिकाबाट मेडागास्कर अलग भएको सम्झना गराउँछ। यो प्रक्रियाबाट दरार आएका किनारहरूमा एक नयाँ तटरेखा बन्न सक्छ, जसले सम्भावित रूपबाट अन्तर्देशीय देशहरूको तटीय देशहरूमा बदल्न सक्छ। अहिले चलिरहेको महाद्वीपीय सेपरेसनबाट यो क्षेत्रको स्थलाकृति र पारिस्थितिक प्रणालीमा दूरगामी प्रभाव पर्ने सम्भावना छ, किनभने दरार चौडा हुँदै जाँदा यसमा रेड सी र अदनको खाडीबाट पानी भरिन सक्छ, जसले एक नयाँ समुद्री वातावरण बन्न सक्छ। यसले अद्वितीय आवास र जैविक विविधताको उदय हुन सक्छ, साथै प्रभावित देशहरूका लागि सम्भावित आर्थिक अवसर जस्तो कि नयाँ माछा पक्रिने स्थान र समुद्री मार्ग हुन सक्छ। यद्यपि यी परिवर्तनहरूले चुनौतीहरू पनि उत्पन्न हुन सक्छन्, जसमा विस्तारित दरारबाट प्रभावित क्षेत्रहरूमा कृषि, आधारभूत ढाँचा र मानव बस्तीहरूमा अनुकूलनको आवश्यकता सामेल छ। पृथ्वीको सम्भावित छैटौं महासागर निर्माण एक सुस्त गतिमा चलिरहेको प्रक्रिया हो, जुन लाखौं वर्षहरूदेखि चलिरहेको छ, तर अहिलेको समयमा यसमा महत्त्वपूर्ण विकास देखिएको छ। 2020 मा वैज्ञानिकहरूले भविष्यवाणी गरेका थिए कि जसै जसै अफ्रिका दुई अलग अलग हिस्साहरूमा विभाजित हुँदै गइरहेको छ, यसले एक नयाँ महासागरको निर्माण हुनेछ। यो भविष्यवाणीले 2024 मा थप अधिक तीव्रता लिएको फेला परेको छ, जतिबेला दक्षिण पूर्वी अफ्रिकामा एक विशाल दरारको खोज भएको छ, जसले महासागर निर्माणका बारेमा नयाँ सिराबाट आंकलनहरू गर्न थालिएको छ। पूर्वी अफ्रिकामा चलिरहेको भूवैज्ञानिक प्रक्रियाले एटलान्टिक महासागरको निर्माणसँग उल्लेखनीय समानता राख्दछ, जुन लगभग 180 मिलियन वर्ष पहिला दक्षिण अमेरिका र अफ्रिकाको अलग हुँदाका साथ सुरु भएको थियो। यो ऐतिहासिक समानताले नयाँ महासागरको विकासका लागि सम्भावित समयरेखाका बारेमा मूल्याङ्कन इन्साइट प्रदान गर्दछ। जबकि पूर्वी अफ्रिकामा टेक्टोनिक प्लेटहरूका बीच वर्तमान सेपरेसन दर केवल केही मिलिमिटर प्रति वर्ष अनुमानित छ, जो लाखौं वर्षहरूमा क्युमुलेटिभ प्रभाव एक महत्त्वपूर्ण जल निकायको परिणाम हुन सक्छ। साइन्स जर्नल जियोफिजिकल रिसर्च लेटर्सले पुष्टि गरेको छ कि यो नयाँ महासागर वास्तवमा बन्ने प्रक्रियामा छ, यद्यपि यसलाई पूर्ण रूपमा बन्नका लागि लाखौं वर्ष लाग्न सक्छ। पूर्वी अफ्रिकामा पृथ्वीको छैटौं महासागर भन्दा वैश्विक जलवायु प्याटर्न र समुद्री जैविक विविधतामा गहिरो प्रभाव पर्न सक्छ। नयाँ महासागर बेसिन विकसित हुँदा यसले सम्भवतः महासागर सर्कुलेसन प्याटर्नलाई नै बदल्न सक्छ, जसले सम्भावित रूपबाट पुरै क्षेत्र र यसको बाहिर मौसम प्रणालीहरूलाई पनि प्रभावित गर्न सक्छ। यो भूवैज्ञानिक घटना अद्वितीय सामुद्रिक पारिस्थितिक प्रणालीको निर्माणका कारण बन्न सक्छ, जो विभिन्न प्रजातिहरूका लागि नयाँ आवास प्रदान गर्छ र सम्भावित रूपबाट वास्तविक समयमा विकास प्रक्रियाहरूको अध्ययन गर्नका लागि एक प्राकृतिक प्रयोगशालाका रूपमा कार्य गर्छ। भूराजनैतिक दृष्टिकोणबाट एक नयाँ महासागर बन्नु यो क्षेत्रमा अन्तर्राष्ट्रिय सम्बन्धहरू र आर्थिक गतिशीलताहरूलाई पुनः आकार दिन सक्छ। युगान्डा र जाम्बिया जस्ता वर्तमानमा अन्तर्देशीय देशहरूलाई तटीय पहुँच प्राप्त हुन सक्छ, जसले सम्भावित रूपबाट समुद्री व्यापार र मत्स्य उद्योगमा नयाँ अवसरहरूका माध्यमले उनीहरूको आर्थिक सम्भावनाहरू बदल्न सक्छ। यद्यपि यो परिवर्तनले चुनौतीहरू पनि प्रस्तुत गर्छ, जसमा विस्तारित दरारबाट प्रभावित क्षेत्रहरूमा आधारभूत ढाँचा, कृषि र मानव बस्तीहरूमा अनुकूलनको आवश्यकता सामेल छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।